दुईजना अनएक्सपेक्टेड प्लान गरेर यहाँ दुईजना जोइन भएको छ। यहाँ हाम्रो छोरा हिवान, यो स्कुल जाने पर्ने मान्छे, यहाँ हामीसँग टाप। अनि मजाको कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ, आज खासमा नानीलाई चाहिँ हामीले यहाँनिर स्कुल पुऱ्याउन लगाएको थियौँ। ऊ चाहिँ ट्युसन आइरहेको थिएँ यहाँनिर। आज सरप्राइज भएको छ, नानी पनि हामीसँगै हान्थ्यो। ल हिँड्यो।
Oh my God! Wow!
यस्तो कहिलेकाहीँ विदाउट प्लान पनि यस्तो रमाइलो हुँदो रहेछ नि। अनि यहाँनिर चाहिँ यहाँ मकै खाने टोलीहरू, यहाँ मकै खाँदै। कस्तो लाग्यो त मैले बनाएको मकै? दामी छ। ल ठिक छ, ल ठिक छ। कस्तो लागिरहेछ दिवान? राम्रो लागिरहेछ, राम्रो लागिरहेछ अरे। ए नानीलाई? ल उसलाई पनि रमाइलो लागिरहेछ अरे। प्लानै थिएन कि, प्लान नै थिएन। नानीलाई, इभानलाई त प्लानै थिएन। ऊ त झन् स्कुल ड्रेसमा आएको मान्छे, ऊ यहाँनिर ट्युसन पढ्ने भनेर आएको मान्छे। हामीले त बाटैबाट उडाइदियौँ नि त। अनि यहाँ पछाडि टोलीहरू कस्तो लागिरहेछ पछाडि टोलीहरूलाई?
अहिले चाहिँ राम्रो लागिरहेको।
ल रमाइलो लागिरहेछ?
अहिले चाहिँ अघि नै चाहिँ लागेको
रमाइलो। के बोले भाइ? अब के बोले? के बोले?
ल ल ठिक छ, रमाइलो लागिरहेछ अरे पछाडि टोलीहरूलाई पनि। I hope अगाडि पनि रमाइलो लागिरहेछ होला। ल ठिक छ साथीहरू, अब म बिचबिचमा हजुरलाई भ्लग गरेर देखाउने छु। अब के गर्नु फेरि अलिकति ठुलो स्वरले बोलेन भने होइन मान्छेले पत्याउँदैन, यो त सानो स्वरले बोल्दिरहेछ भन्छन्, हेप्छन् होइन, त्यही भएर बोल्नु पनि पर्छ। ल ठिक छ।
त्यसो भनिदिनु नि त अनि क्या त
त्यही त मैले अघि नै भनिसकेँ, मैले घरबाट निस्किँदाखेरि नै भनिसकेँ कि अगाडिबाटै सुरु हुनुदेखिबाट एउटा मैले छुट्याएको भने मकै बनाउने बेला छुट्याएँ होइन, छुट्दै जानुपर्छ, यस्तै हो। हामी यहाँ फेरि सबै हामी फेरि साथी टोलीहरू है, यहाँ हिँडेपछि सँगै हिँडेपछि कोही दाई भाइ कोही पनि हुँदैन है, सबै साथी हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बुढा पनि होइन, साथी हो आजको लागि त, पुरै पुरै जिग्री हो नि त फेरि। ल इभान केही भन्नु छ? छैन।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
नानीलाई यहाँ हाम्रो पाण्डे सरलाई के भन्नु छ?
छैन।
छैन? बोल्नु न बोल्नु। यहाँ मेरो साथीहरूले के हो तपाईँको बुढा त बोल्दै बोल्दैन त, तपाईँ मात्र धेरै बोल्ने भनेर कमेन्ट गर्नुभएको छ। यस्तो त भएन, यस्तो त भएन है, दुईजना बराबर हुनुपर्छ।
भाइले बोल्छ।
भाइलाई के भन्नु छ?
Like, comment, subscribe.
त्यो त थाहा छ मेरो प्यारो साथीहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्छ भन्ने कुरो त होइन। म यस्तै हावा छु साथीहरू, माइन्ड नगर्नु होला। ल हाम्रो यहाँनिर यस्तो मेवा खेती हुन्छ साथीहरू, यस्तो मेवा खेती हुन्छ। ल हेर्नु, ल हेर्नु, नेपालमा गऱ्यो भने के चाहिँ हुँदैन।
म त खै के गरौँ के गरौँ भइरहेछ।
यस्तो छ। इम्पोर्टेन्ट कुरा चाहिँ मेरो साथीहरू, हामी इभीमा होइन हेलिकप्टरमा हो, ऊ त्यो अगाडि पनि छ ऊ। अहिले चाहिँ देवघाटमा नयाँ पुल बनाएको छ है, देवघाटै नयाँ पुल बनाएको छ। ढोक्नुपर्छ है, ढोक्नुपर्छ है, ढोक्नुपर्छ है, पुल तरेपछि ढोक्नुपर्छ, हामी नेपाली हो नि त।
होइन होला, के हो?
बाटो चाहिँ भगवान् यस्तो छ, यस्तो छ भने बाटो। ल बजेट हाल्यो भने त बन्दो रहेछ नि त, यस्तो बन्दो रहेछ नि त पुल यस्तो हो कि होइन?
यो चाहिँ देवीघाटको मन्दिर हो होइन, यो चाहिँ देवीघाटको मन्दिर। यो फेरि गीत राख्न मिल्दैन है। अहिले एकछिनमा चाहिँ होइन मुगलिन पुगेर चाहिँ जोक हान्नु पर्ला के, म ब्याग स्याग बोकेर पुरै म आशिका तामाङको बहिनी हो भन्दै जानु पर्ला।
के बोले भाइ? अब के बोले? के बोले?
यति रेट लिने हो तिमीहरूले भन्दै। आयो यस्तै हो साथीहरू, रमाइलो गर्नुपर्छ जिन्दगानी। दुई चोटि बाटेर टक्क ब्याग लिएर रमाइलो गर्दै जानुपर्छ होइन। मैले झुक्काएको भन्नु होला साथीहरू, म साँच्चीकै प्लेनमा उयो यस्तो यस्तो लगाउनु त प्लेनमै हो नि त फेरि।
अरे कौन भौंक रहा है ये बदतमीज?
गाडीमा लगाइदिएन है यस्तो। अहिले चाहिँ हामी देवघाट कटेर यो कुन ठाउँमा आइपुग्यौँ?
एकैछिन ल, म यहाँ डाटा लिँदैछु।
यो कुन ठाउँमा आइपुग्यौँ हामी? ठुलो खोला। खोला ठुलै छैन भन्दा चाहिँ हाम्रो छोरोले यहाँनिर। ओके साथीहरू, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ त नानी? मलेखु धादिङमा आइसकेका छौँ। यहाँनिर चाहिँ यो बहिनीहरू चाहिँ खाजा खानालाई गइरहेको छ। तिनीहरूले के के खाजा खानु पाउँछ पाउँदैन हेरौँ है त।
झोल तरकारी छ, चना अन्डा।
ल के के खाने तिमीहरू, ल बनाऊ।
झोल तरकारी, चना, अन्डा, पकौडा।
तर भोक लाग्यो? इभान के खाने? चाउमिन, पकौडा
मोमो पनि छ।
हुन्छ कि ल धेरै नखा।
तैँले त्यो
झोल तरकारी तातो हुन्छ
ए सब तातो छ, सबै चिज तातो हुन्छ। तपाईँ जे अर्डर तातो हुन्छ।
यो पनि
फेरि आशिकाको बहिनी हो है फेरि।
ए होइन।
आशिका आयो नि केही फरक पर्दैन।
झोला चाहिँ बिर्सेछ नि त।
समोसाहरू, पकौडाहरू।
पहेँलो झोला, पहेँलो झोला बोक्नु पर्ने।
पहेँलो झोला गाजल यस्तो। चाहिँ हामी साथीहरू मलेखु आइसकेका छौँ। यहाँनिर चाहिँ मलेखुमा चाहिँ श्रीनगर होटेलमा आइसकेका छौँ। यहाँनिर खानालाई यहाँनिर चाहिँ होइन गाडी चार्ज गर्नलाई पनि सजिलो हुन्छ।
चार्ज स्टेसन देखाइदियो।
खाजा खानालाई चाहिँ यहीँ आउनु होला सबैजना।
बुझ्ने खाने नभए
3-4 घन्टापछि खाना खाने रे। खा केही नि हुँदैन।
होइन, एउटा खाने, दुइटा खान्छ। सुरु गर्ने नि सबै।
नानीलाई, इभानलाई, यिनीहरूलाई भोक लागिसक्यो।
दुईजना नखाने टोली चाहिँ सँगै बसिहाल्छ नि।
अह, यसलाई लाल लाग्छ।
एकछिन अब उता घुम्न घुम्दै गएपछि गर्नु।
अब यताबाट घर जाने बेलामा एउटा बुहारी खोजिदिएर जानुपर्ने छ।
Oh my God! Wow!
बुहारी पाएपछि त लगाउँदैन होला।
त्यो पनि हुनसक्छ। हामी कहाँ गएर खान्छौँ?
होइन, हामी पाते ढिँडो थुम्सी चितवन।
के हो पाते ढिँडो? के हो? मैले हाम्रो नानीहरूको कहानी सुनाइसकेँ होइन, अझै स्पेसल कहानी त यहाँ दाईको छ।
मेरो कहानी भन्दै तिमी आफै।
दाई खासमा भाइलाई पुऱ्याउन आउनु भएको थियो होइन।
भाइलाई पुऱ्याउनु अनि फेरि have a safe journey भनेर भन्छु भनेर खानि रोकिएको।
मैले प्रवीणालाई फोन गरेर चित्त दाइले सेफ ट्राभल भनिदिने हामीलाई भनेर भनेको भनिसकेको थिएँ।
पकौडा पनि आइसक्यो, पकौडा पनि आइसक्यो। लास्टमा दाइलाई हामीले यहाँ किडन्याप गरेर लिएर आयौँ। आइसकेको छ। के मिठो समोसा? समोसा त यहाँ खतरा बनाउनुहुन्छ नि त।
दाइको यहाँ प्रमोट हुन्छ है।
तिमीहरूलाई ल मिठो लाग्यो।
तपाईँको सबै प्रमोट हुन्छ यो हाम्रो ब्लगबाट।
झोल तरकारी पनि आयो ल। ल
एड्रेस भनिदिनु खाने।
मलेखु होइन, मलेखु
ल एकदम मिठो छ है, एकदम राम्रो छ, हाइजेनिक पनि छ। ल अरू केही थप्नु पर्दैन भन्नु दाइ।
त्यो चाहिँ हो। यो झोल तरकारी। समोसा कस्तो लाग्यो तँलाई? मिठो छ?
ल ठिक छ। यसलाई समोसा अति मन पर्यो अरे यसलाई।
म धेरै मन पर्यो।
ल पकौडा पनि आउँछ, ट्राई गर्नु। ल नानी हो, नानी पकौडा नि ल ट्राई गर ल।
यता राख्दैन नि।
खाजा खाएर निस्किसक्यौँ। यता अब हामी चाहिँ लाग्नेछौँ, कता कता पुग्छौँ हामी।